सर्लाहीवासी र राजनीतिमा परिचित नाम विनोद खनाल यसपटक प्रतिनिधि सभा सदस्य पदका लागि सर्लाही क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बनेका छन्। नेपाली कांग्रेसका पूर्व जिल्ला उपसभापति रहेका खनाललाई पार्टीले आधिकारिक टिकट प्रदान गरेको हो। जिल्लामा विकासप्रेमी नेताका रूपमा आफ्नो छवि बनाएका खनालको उम्मेदवारीले क्षेत्रका मतदातामा उत्साहको लहर पैदा गरेको छ। विक्रम सम्वत 2064 को संविधान सभा निर्वाचनदेखि नै उम्मेदवारीको चर्चा चलेको भए पनि करिब 18 वर्षपछि उनले चुनावी मैदान रोजेका हुन्। विगतमा स्वतन्त्र उम्मेद्वार बन्न आग्रह भए पनि उनले नेपाली कांग्रेसको टिकट लिएर उम्मेदवारी दिएका छन्। मनोनयन दर्ता भएपछि खनालले क्षेत्रका विभिन्न गाउँ टोलमा पुगेर मतदातासँग प्रत्यक्ष संवाद तीव्र बनाएका छन्। जहाँ पुगे त्यहाँ भिड देखिनु र उत्साहजनक स्वागत हुनु उनको लोकप्रियताको स्पष्ट प्रमाण हो। स्थानीय बासिन्दाले विगतमा उनले गरेका विकास कार्यको स्मरण गर्दै उनलाई मत दिने बाचा गरेका छन्। खनालले लोकतन्त्र, सुशासन, समावेशिता र स्थानीय विकासलाई आफ्नो मुख्य एजेन्डा बनाएका छन्। उनले रोजगारीको सिर्जना, शिक्षा, स्वास्थ्य, सिँचाइ, कृषि विकास र भ्रष्टाचार अन्त्य जस्ता विषयलाई प्राथमिकतामा राख्दै देशको समग्र विकासमा योगदान पुर्याउने प्रतिबद्धता जनाएका छन्। उनको उम्मेदवारीले कांग्रेस समर्थक र क्षेत्रवासीमा उत्साहको वातावरण सिर्जना गरेको छ।